टु the पोइन्टमा स्वागत छ, म राजीव खत्री। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा सरकार, दल र जेनजी प्रतिनिधि बीच त्रिपक्ष छलफल भयो। छलफलमा अधिकांश दल र जेनजी प्रतिनिधि फागुन 21लाई तोकिएको प्रतिनिधि सभा निर्वाचनको पक्षमा उभिए, तर एमाले भने संसद पुनर्स्थापनामा जोड दियो, अर्थात् निर्वाचनको विपक्षमा उभियो। एमाले फागुनमा चुनाव नहोस् भन्छ। हुन त कम्तीमा यो कुरा पार्टीहरूमध्ये एमाले स्पष्ट छ। भड्खालोमै पुगिने भए पनि आफ्नो मार्ग पहिचान गर्न सक्नु एउटा पार्टीको राजनैतिक चरित्र हो। महाभारतमा एकजना शिशुपाल भन्ने पात्र छ। शिशुपाल पापी भए पनि मोक्ष प्राप्त गर्ने पात्र हो। उसको स्वभाव पूर्ण रूपमा अधर्मी, अहंकारी र ईर्ष्यालु हुन्छ। उसको कर्म नै अहंकार र घमण्डमा रहनु थियो। शिशुपालले श्रीकृष्णलाई सधैँ अपमान गर्यो, तर त्यो देशमा पनि निष्ठा थियो। उसले कहिल्यै कृष्णप्रति आफ्नो भाव बदलेन। अन्त्यमा कृष्णले सयौं अपराधपछि जब सुदर्शन चक्रले वध गरे, त्यस क्षण शिशुपालको आत्मा कृष्णमा विलीन भयो। शास्त्रीय तर्क अनुसार जो कुनै भावले प्रेम, क्रोध, भय या देश आफ्नो कर्म गर्छ, उसलाई अन्ततः मोक्ष प्राप्त हुन्छ। एमाले भन्ने पार्टी वास्तवमा शिशुपाल पथमा छ। यस्तो लाग्छ एमाले देश र जनताको भावनालाई अपमान गर्नु आफ्नो धर्म र कर्म ठान्छ। जनता रूपान्तरण र पुस्तान्तरण सहितको निर्वाचनको पक्षमा छन्, तर ऊ एक्लै विपक्षमा उभिन्छ। जेनजीले पार्टी र नेतालाई सडक छाप बनाइसक्दा पनि अहमता र घमण्ड कति पनि सकिएको छैन, बरु तह तह बनेर बसेको छ। सायद यही शिशुपाल पथबाट एमाले मोक्ष पाउन खोज्दैछ। हेर्नुहोस् त समय पनि कस्तो हुन्छ। हिजोको त्यो दिन, आजको यो दिन। 1.5 महिना अघिसम्म ओली र देउवा जस्तो शक्तिशाली नेता अरू कोही थिएनन्। हिजो हस्तिनापुरको राज, आज चपरी मुनिको बास। तर पनि एमाले आफूलाई एक रत्ती परिवर्तन हुन नदिनु उसको धर्म र कर्म भएको छ। हुन त सबै निर्वाचनको पक्षमा उभिँदा एमाले विपक्षमा नउभियोस् पनि किन? जनताले पत्याउँदैनन्। चुनाव जित्ने आँट छैन, क्षुद्रो बोली र तानाशाही सोच भएकै छैन, गएकै छैन। अनि चुनावभन्दा संसद पुनर्स्थापनाको अलाप अहिलेलाई फाइदा छ, होइन र? सरकारले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै उद्योगको लाइन काटिन्छ। ठगी आरोपमा एमाले नेता एवं प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचनलाई पक्राउ गर्छ। हत्तेरीका यति ठुल्ठुला करदाता चन्दादाताहरूलाई बिच्किआएपछि त्यो दल चुनावमा कसरी जाने? पार्टीलाई चन्दा दिने उद्योगीलाई यसरी समात्ने र उद्योग बन्द गर्दै जाने हो भने बाइकमा पेट्रोल हालिदिने कसले? जाडो सुरु भयो, मासु र रक्सी खुवाउने कसले? एमालेको कथनीमा सुरक्षा लगायत अन्य आरोपहरू भए पनि भित्री कारण जेनजी पुस्ताले ओलीको बोली सुनेर मत नदिने डर नै निर्वाचन नचाहनुको मुख्य कारण हो। चुनाव जित्न कागजका 6 लाख कार्यकर्ताले मात्र नहुने रहेछ भन्ने कुरा जेनजी आन्दोलनले प्रमाणित गरिदिइसकेको छ। जनता दाहिना नभएपछि कसको के लाग्छ? यता एमाले अध्यक्ष ओली यत्रो आन्दोलनको जगमा बनेको सरकारलाई कहिले हाहुको सरकार भन्छन्, कहिले कोक फेन्टा चोर्नेहरूको आन्दोलनले देश बन्दैन भन्छन्। हिजो अपमानजनक भाषा र उनको क्षुद्र बोलीले गर्दा नै आन्दोलनको जुवार भाटा उठायो। आज पनि ओलीको शिशुपाल प्रवृत्तिले एमाले पतनको बाटोमा निरन्तर अघि बढेको छ। ढुङ्गा हान्ने को हुन्? कहाँबाट आएका हुन्? ढुङ्गा हान्न पर्ने अवस्था कसले र किन सिर्जना गर्यो? छाती र टाउकोमा ताकी ताकी किन गोली हान्यो? यसको जवाब एमाले दिँदैन, तर भदौ 24 को खरानीको व्यापार भने गरिरहन्छ। एमाले हुन लाज शरम भन्ने कुरा खाल्टामा गाड्नुपर्छ कि खोलामा बगाउनुपर्छ थाहा भएन। जनभावना विरुद्ध के को पावरमा दम्ब हो थाहा भएन। पार्टीका झोलेहरूलाई यस्तो लाग्छ यो देश बिगार्ने कलाकार हुन्, पत्रकार हुन्, जेनजी हुन्। चोखो त केपी ओली र रमेश लेखक मात्र हुन्, अरू सबै विध्वंसकारी। यिनीहरूलाई लाग्छ कलाकार मात्र कलाकार हुनु जसले पैसा तिर्छ अभिनय गर्ने, पत्रकार मात्रै पत्रकार हुन् फ्याँकेको हड्डी खाएर समाचार लेख्ने। यिनलाई आन्दोलन गर्ने छुट छैन, विरोध गर्ने छुट छैन, असहमत हुने छुट छैन, खुसी हुने छुट छैन। झोलेहरूलाई यस्तो पनि लाग्छ यो सबै कुरामा छुट 35 वर्षदेखि यो देशलाई तन्नम बनाउने तिनका 12 दाईलाई मात्रै हुनुपर्छ। 23 गते अन्धाधुन्द गोली हानेर अबोध बच्चा नमारेको भए 24 गते जनता आक्रोशित हुने थिएनन्। आक्रोशित जनताको भिडमा लुकेर पार्टीका कार्यकर्ताहरूले विध्वंस नमचाएको भए यत्रो भौतिक क्षति हुने थिएन। कङ्ग्रेस नेता दिल्लीबहादुर चौधरीको घरमा लुटपाट र आगजनीमा काङ्ग्रेसकै कार्यकर्ता संलग्न भएको भेटिन्छ। कङ्ग्रेस महामन्त्री गगन थापाको घरमा एमालेका कार्यकर्ताले जलाएको देखिन्छ। पूर्व राष्ट्रपति भण्डारीको घर जलाउने युवा सङ्घका कार्यकर्ता पक्राउ पर्छन्। संसद भवन आगजनी गर्नेमा अखिल क्रान्तिकारीबाट बानेश्वर क्याम्पसको सोभिउ सदस्यको संलग्नता भेटिन्छ। प्रश्न हुँदै छैन त, देश कसले जलायो? कङ्ग्रेसको एमाले र माओवादी कार्यकर्ताले जलाए, एमालेको कङ्ग्रेस र माओवादी कार्यकर्ताले जलाए, अनि माओवादीको एमाले र कङ्ग्रेस कार्यकर्ताले जलाए। सिंहदरबार सबै पार्टीका झोलेहरू मिलेर जलाए। दोष जति जेनजीलाई। आतङ्ककारीहरूको कुनै पार्टी हुन्न, धर्म हुन्न, सबैलाई कारवाही गर। बच्चा बच्ची मार्ने र देश चलाउने एउटै गिरोह हुन्। हेर्दै जानुस्, अलिक दिनपछि जेनजी आन्दोलनको छानबिन रोक्न दलहरू प्रधानमन्त्री कार्यालय पुग्नेछन्, आफ्ना कार्यकर्ता फस्ने डरले। अब सरकारको सफलताको मापन निर्वाचन मात्र होइन, हुँदै होइन, जेनजीले चाहेको परिणाम हो। निर्वाचनपछि हत्यारा, भ्रष्ट, बलात्कारीहरू निर्वाचित भएर नआउने वातावरण यो सरकारले बनाउन सक्नुपर्छ। त्यसका लागि किन्तु परन्तु नभनी यी सबै अपराधीहरूलाई तुरुन्त कानुनी दायरामा ल्याउन जरुरी छ। हेर्नुहोस् त, जेनजी आन्दोलनमा काठमाडौँ उपत्यकामा मात्रै गोली लागेर 35 जना मारिएकामा 19 जनाको छातीमा, 10 जनाको टाउकोमा, 4 जनाको पेटमा, 2 जनाको घाँटीमा गोली लागेको फरेन्सिक विभागले सरकारलाई दिएको रिपोर्टमा उल्लेख छ। सरकार हत्याराका नाइकेहरूलाई तुरुन्त पक्राउ गर, नत्र फरार हुन्छन्। त्यसपछि छानबिन गोलीलाई बयान बन्दुकसँग लिनुपर्ने अवस्था रहन्छ। सरकारले दह्रो खुट्टा टेकोस् होइन, नसक्ने लुला खुट्टा भएका मन्त्री छन् भने प्रधानमन्त्रीले घर फर्काउनु पर्यो। जनतामा आशा जगाउन दण्डहीनताको अन्त्य र तत्कालै 25 अनियमित काण्डहरूको फाइल अघि बढाउन जरुरी छ, अन्यथा जुन जोगी आए पनि कानै चिरेको हुनेछ। नेपालीहरूको आँखै अगाडि कलिला बालबालिका लगायत 76 जना नेपालीलाई गोली हानेको दृश्य सबैले देखेका छन्। गोली हानिँदा देशमा को प्रधानमन्त्री थिए, को गृहमन्त्री थिए र उनीहरूको पदमा बसेको हिसाबले त्यसको दायित्व बोक्नुपर्छ कि पर्दैन? अहिलेको यक्ष प्रश्न हो यो। जेनजीहरूको माग केवल 2 वर्षपछिको निर्वाचन अगाडि सारेर चुनाव गराएर पुनः उही पुरानो र भ्रष्ट नेताहरूलाई नै सत्ता सुम्पनु होइन, बरु देशमा सुशासन आयोग, भ्रष्टाचार मुक्त समाज बनोस्, अनियमित काण्डहरूको फाइल अविलम्ब खुलोस्, 2046 सालदेखि भ्रष्टहरूको सम्पत्ति छानबिन होस्, दण्डहीनता अन्त्य होस् भन्ने हो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक तथा सामाजिक विषयवस्तुहरू सहितका सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ ओलीले भनेको मार्गचित्रको। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट सबैभन्दा ठूलो क्षति बेहोरेको पार्टी हो नेकपा एमाले। आन्दोलनपछि एमाले सत्ता गुमायो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर मार्फत भाग्न बाध्य भए। त्यसयता राष्ट्रिय राजनीतिमा ओली क्रमशः किनारामा धकेलिँदै गएका छन् भने आफ्नै पार्टीभित्र पनि कमजोर बनेका छन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका ओली अहिले पुनः सत्तामा फर्किन अनेक जुक्ति लगाइरहेका छन्। यही प्रयास स्वरूप उनले हालै नयाँ 6 बुँदे मार्गचित्र प्रस्तुत गरेका छन्। ओलीले प्रस्तुत गरेका प्रस्तावहरू संविधान संशोधनदेखि सर्वदलीय सरकार र 3 महिनाभित्र निर्वाचनसम्मका छन्, तर ती बुँदाहरू संवैधानिक वैधता र राजनीतिक नैतिकता दुवै पक्षमा गम्भीर प्रश्नहरू उठेका छन्। ओलीका 6 बुँदे प्रस्ताव: संवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना, दोस्रो संविधान संशोधन मार्फत संसद सदस्य नभएको व्यक्तिलाई पनि दलहरूको सहमतिमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था, 3 जेनजी आन्दोलनका कारण प्रधानमन्त्रीबाट हटाइए पनि थप तिक्तता बढ्न नदिन आफूद्वारा पुनः प्रधानमन्त्रीको दाबी नगर्ने, 4 जेनजी सहित सर्वदलीय सर्वपक्षीय सरकार गठन। 5. उक्त सरकारले 3 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने, जसअनुसार फागुन 21कै मितिमा नयाँ प्रतिनिधि सभा निर्वाचन सम्भव हुने। 6. संविधान र लोकतन्त्रलाई लिङ्कमा ल्याउन यी सबै कामका लागि राजनीतिक दलहरूबीच अग्रिम सहमति निर्माण। पहिलो बुँदामा ओलीले संवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको प्रस्ताव गरेका छन्। तर विडम्बना के छ भने ओली नेतृत्वकै सरकारको नालायकीपनको कारण जेनजीले आन्दोलन हुँदै प्रतिनिधि सभा विघटनमा सम्म पुगेको थियो। कंग्रेस एमाले गठबन्धनले युवाहरूको आकांक्षा पूरा गर्न नसक्दा जनता सडकमा उत्रिन बाध्य बनेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भए एमाले वा कंग्रेसको हातमा सत्ता फिर्ता आउने र आफूलाई सहज हुने भएकाले ओली त्यसमा जोड दिइरहेको धेरैको बुझाइ छ। दोस्रो बुँदामा ओलीले संसद सदस्य नभएको व्यक्तिलाई पनि प्रधानमन्त्री बन्ने बाटो खुल्ला गर्न संविधान संशोधनको प्रस्ताव अघि सारेका छन्। अहिले पनि संसद सदस्य नभएकी सुशीला कार्की राष्ट्रपतिबाटै प्रधानमन्त्री नियुक्त भएकी छन्। यस्तो अवस्थामा ओलीको प्रस्तावले कार्की नेतृत्वको सरकार अस्वीकार गर्दै आफू नजिकको व्यक्तिलाई सत्तामा ल्याउने प्रयास देखिन्छ। संविधान संशोधनको कुरा ओलीले यसअघि पनि सत्ता समीकरणका क्रममा अघि सारेका थिए। 2081 असार 17 गते कङ्ग्रेस एमाले बीच रातारात भएको 7 बुँदे सहमतिमा पनि संविधान संशोधन मुख्य एजेन्डा थियो। तर जेनजी आन्दोलन तीव्र बनेपछि ओली राजनीतिमा राजीनामा गर्न बाध्य हुने बेलासम्म उनले सो विषयमा पुनः उठाएका थिएनन्। अहिले सत्ताच्युत भएपछि उनले फेरि यही कार्ड खेलेका छन्, जसले यो प्रस्ताव केवल राजनीतिक खेल भएको स्पष्ट पार्छ। तेस्रो बुँदामा उनले पुनः प्रधानमन्त्रीको दावी नगर्ने बताएका छन्। कतिपय यसलाई राजनीतिक सौदाबाजीको हतियारको रूपमा अर्थ्याइरहेका छन्। सत्तामा फर्किन असम्भव देखेपछि ओलीले आफूलाई नैतिक देखाउने रणनीति अपनाएका छन्, तर यसले उनको सत्ता मोह अझ स्पष्ट बनाएको छ। चौथो बुँदामा ओलीले जेनजी सहितको सहभागितामा सर्वदलीय सरकार गठनको कुरा गरेका छन्, तर नेपालको राजनीतिमा सर्वदलीय सरकारहरू प्राय जिम्मेवारी नभई पद र बाँडफाँडको केन्द्र बन्दै आएका छन्। यसले ओलीले आन्दोलनको माग सुन्ने होइन, आफ्नो राजनीतिक प्रभाव पुनः स्थापित गर्ने प्रयास गरिरहेका छन् भन्ने देखाउँछ। पाँचौं बुँदामा उनले 3 महिनाभित्र निर्वाचनको प्रस्ताव गरेका छन्, तर वर्तमान सुशीला कार्की नेतृत्वको सरकार तोकिएको फागुन 21 गतेकै मितिमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। निर्वाचन आयोग पनि सो तयारीमा जुटिसकेको छ। यस्तो अवस्थामा ओलीको प्रस्तावलाई धेरैले राजनीतिक भ्रम सिर्जना गर्ने प्रयासको रूपमा लिइरहेका छन्। अन्तिम बुँदामा ओलीले दलहरूबीच अग्रिम सहमति निर्माणको कुरा गरेका छन्, तर यो सहमति लोकतान्त्रिक संवादभन्दा सत्ता बाँड्ने सम्झौता बन्ने जोखिम बोकेको छ। संविधानलाई लिकमा ल्याउने भन्ने उनको भाषण सुन्न आकर्षक भए पनि व्यवहारिकता र निष्ठाको प्रश्न गम्भीर बनेको छ। समग्रमा हेर्दा ओली यो 6 बुँदे मार्गचित्र वर्तमान सङ्कटको समाधान पार्ने बहानामा आफ्नै राजनीतिक पुनः प्रवेशको योजना हो। जेनजी आन्दोलनले उठाएको प्रणालीगत सुधारका विषयमा ओली मौन रहँदा उनले दस्तावेज सत्ताको पुनः व्यवस्थामै केन्द्रित देखिन्छ। अब कुराकानी गरौँ पहिलो पटक आम निर्वाचनमा प्रभावशाली नतिजा ल्याएको रासपाले त्यही कार्यकालमा विभिन्न हन्डर पनि खाएको र लगायतका विषयमा। 2079 सालको आम निर्वाचनमा चौथो ठुलो शक्ति बनेको रासपाले पटक पटक सत्ता साझेदारको रूपमा पनि आफूलाई उभ्यायो, तर पछिल्लो पटकको राजनीतिक समीकरण बन्दा रासपा विपक्षी किताबमा पुग्यो। यसपछि नै रासपाले हन्डरको सामना गर्नु परेको थियो। सहकारी ठगी प्रकरणमै सभापति रवि लामिछाने पटक पटक पक्राउ र अनुसन्धानमा परे। अहिले पनि रवि पूर्वपक्षका लागि कारागारमै छन्। कारागारमा रहँदा पनि जेनजी आन्दोलनको प्रत्यक्ष मार रासपा र रविले नै खेप्नु परेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनकै क्रममा रवि नखु कारागारबाट बाहिरिएपछि उनीमाथि थप आलोचना र प्रहार भयो। आन्दोलनकै मौकामा अनाधिकृत ढङ्गले कारागारबाट निस्किएको भन्दै उनीमाथि विभिन्न आक्षेप पनि लगाइएको थियो, तर पनि उनी प्रशासनको बोलावटपछि भदौ 28 गते नक्खु कारागार फर्किए।
होइन, टोटल त अब हामी
जेनजी आन्दोलनका क्रममा रविले कारागार बाहिर अपरिपक्वता प्रकट गरेको भन्दै उनको भावी राजनीतिमा धक्का लागेको कतिपयले व्याख्या गरिरहेका छन्। तर पछिल्लो केही महिना मौन रहेका रवि फेरि आत्मविश्वास र भावी रणनीति प्रष्टसँग पेश गर्न थालेका छन्। बदलिदो र अन्यल राजनीतिक परिस्थितिबीच उनले चार बुँदामा आफ्नो प्रष्ट धारणा सार्वजनिक गरेका छन्। रविले हालै पेश गरेको रोडम्यापले भावी उनको राजनीतिक यात्रा फराकिलो बनाउने व्याख्या विश्लेषकबाट हुन थालेका छन्। रविका चार बुँदे धारणा कस्ता छन्? ओलीको प्रतिशोधपूर्ण कदम चाले वर्तमान सरकारले सच्याउनु पर्ने। रविले पछिल्लो बुँदामै भन्न खोजेका छन्, अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा आफूलाई मुद्दा लगायो, वर्तमान सरकारले सच्याउनु पर्छ। यही धारणाका साथ उनले अघिल्लो सरकारले ल्याएको मुद्दामाथि वर्तमान सरकारको धारणा खोजिरहेको बताएका छन्। उनले आफ्नो फेभर नभई धारणा नै खोजिरहेको प्रष्टै भनेका छन्। हिजोको सरकारबाट अन्याय भयो भन्नेले आज केही बोलिदिनु नै पर्छ। परिवर्तनकारी र वैकल्पिक शक्तिको नेतृत्व रासपाले गर्ने। रविले पछिल्लो समयको राजनीतिक अवस्थालाई निहाल्दै नयाँ र वैकल्पिक शक्तिको नेतृत्व रासपाले गर्ने अठोट गरेका छन्। उनले यसअघिको निर्वाचनमा चौथो शक्ति भएको आधारले पनि वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासपामा रहेको उल्लेख गरेका छन्। यसका लागि आवश्यक पर्दा रासपाले नेतृत्व र त्याग गर्न दुवै गर्न सक्ने उनको जिकिर छ। रविको यो प्रष्टीकरणले पछिल्लो दिनमा चर्चामा रहेको बालेन शाह, कुलमान घिसिङ सहित अन्य वैकल्पिक शक्तिको एकताको प्रयासलाई इङ्गित गर्न खोजेको छ। उनले उक्त समूहलाई एकत्रित गर्ने प्रयासमा आफ्नो पूर्ण समर्थन रहेको भन्ने सङ्केत गरेका छन्। अर्को बुँदा छ पार्टीभित्रको आलोचकमाथि कटाक्ष। मुख्यतः जेनजी आन्दोलनपछि रासपामा केही नेताहरू विचलित भए। पार्टीबाट शिक्षा मन्त्री समेत बनेकी सुमना श्रेष्ठले त रासपा नै परित्याग गरेकी छन्। अन्य केही नेताहरू रविको विकल्प खोज्दै पार्टी पुनर्गठनको माग गरिरहेका छन्। यी पात्रहरूप्रति कटाक्ष गर्दै रविले एकपटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने गरेको, तर यस्तो संयोग नदोहोरिने भनेका छन्। रविले पार्टीमा खोट औँल्याएर जानेहरूलाई भर्खरै चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आश लोभ रहेको भनेर कटाक्ष गरेका छन्। रविले लोभीले चिट्ठा किन्न सक्ने तर फेरि पर्छ नै भन्ने अपेक्षा नगर्न पनि सुझाएका छन्। अर्को बुँदामा भनेका छन् रासपालाई एक नम्बर पार्टी बनाउने सङ्कल्प। रविले रासपालाई एक नम्बरको पार्टी बनाउने सङ्कल्प पनि गरेका छन्। क्षणिक लाभ हानि नसोची खराब परिस्थिति आए पनि रासपालाई एक नम्बरको शक्ति बनाउने दृढतासहित आफूले मेहनत गर्ने रविले उल्लेख गरेका छन्। यसका लागि समय र धैर्यता आवश्यकता रहेको उनले उल्लेख गरेका छन्। त्यसैगरी सहकारी ठगी प्रकरणको आरोप र जेनजी आन्दोलनप्रति रासपाप्रति जनमानसमा नकारात्मक धारणा पेश भए पनि रविले त्यसलाई चिर्ने प्रयास गरेका छन्। यदि सहकारी ठगी प्रकरणका सबै मुद्दामा रविले क्लिन चिट पाए उनीप्रतिको धारणा सच्चिनेमा दुई मत छैन। पुराना दलहरू अस्तित्व सङ्कटमा रहेका बेला रविमाथि जनताको केही सहानुभूति बाँकी नै देखिन्छ। यदि रविका लागि राजनीतिक वातावरण सहज बन्दै गएमा पुराना दलहरूको विकल्प रासपा नै नबन्ला भन्ने अवस्था देखिँदैन। अब कुराकानी गरौँ त्रिपक्षीय छलफलको। गत भदौ 23 र 24 गते उत्पन्न परिस्थितिपछि राजनीतिक दल र जेनजी बीच देखिएको संवादहीनता अन्त्य भएको छ। आन्दोलन सुरु भएको 1.5 महिनापछि बुधबार प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिबीच त्रिपक्षीय छलफल भएको। उक्त छलफलमा जेनजीका प्रतिनिधिहरूले सुशासन र भ्रष्टाचार नियन्त्रणका मागहरू तत्काल सम्बोधन गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने र सुशासन नै आन्दोलनको मुख्य एजेन्डा भएको भन्दै दलका प्रतिनिधि र सरकारको ध्यानाकर्षण गराए।
अब चुनाव त हुने, धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन।
त्रिपक्षीय बैठकले 21 फागुनमा तोकिएको प्रतिनिधि सभाको निर्वाचन स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गर्नुपर्ने निष्कर्ष निकालेको छ। यद्यपि राजनीतिक दलका नेताहरूले भने निर्वाचन गराउने वातावरण अझै पनि बनिसकेको हो कि भन्ने बनि नसकेको हो कि भन्ने धारणा राखेका थिए।
संसद पुनर्स्थापना भनेर अब नबसिदिनुहोस्, तपाईँहरू संसद पुनर्स्थापनातिर नलागिदिनुहोस्, तपाईँहरू आइदिनुहोस् र यही ढङ्गले अगाडि बढौँ भन्ने खालको उहाँहरूको पनि प्रस्ताव भयो। हामीले आफ्ना कुराहरू भन्यौँ, सबै राजनीतिक दलले आफ्ना कुराहरू भने। यही आफ्ना कुराहरूमध्ये एमाले संसद पुनर्स्थापना गरेर जेनजीको पनि माग सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू रहे। निर्वाचन गराउनलाई अझै पनि वातावरण बनिसकेका छैन कि भन्ने खालको कुराहरू उठे।
छलफलमा संसद पुनर्स्थापना गर्नुपर्छ भनेर धारणा राखेका एमाले र जेनजी प्रतिनिधिबीच सवाल जवाफ समेत चलेको थियो। एमाले नेता बर्तौलाले चुनाव सरकारको मेन्यु नै छैन, नाटक गरिराखेको छ, संसद पुनर्स्थापना नै निकास हो भनेपछि जेनजी प्रतिनिधिले जुन दलले पटक पटक संसद विघटन गर्यो उसैले पुनर्स्थापनाको कुरा गर्न सुहाउँदैन भनेर प्रतिवाद गरेका हुन्।
एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो। उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेनजी आन्दोलनको उपलब्धि हामीले जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही।
त्यस्तै छलफलका क्रममा राप्रपाका नेताहरूले संविधान खारेजी र राजसंस्थाको पुनर्स्थापनासम्मका विषय उठाएका थिए।
राजा ल्याउन खोजेको जेनजीले भनेर मैले कहाँ भनिरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण मैले भनिरहेको छु।
अनि यही अवस्थामा चुनाव भयो भने चुनावमा जान्छ कि जाँदैन राप्रपा?
त्यो कुरालाई विधिवत रूपमा हामीले आज चाहिँ कोर्स करेक्सनको लागि भनेर हामीले हाम्रो दृष्टिकोण राख्यौँ।
राप्रपाले संविधान खारेज र राजसंस्थाको पुनर्स्थापनाको विषय उठाएपछि जेनजी प्रतिनिधिहरूले त्यसप्रति आपत्ति जनाउँदै संविधान फाल्ने कुरा आन्दोलनको म्यान्डेटमा नपर्ने स्पष्ट पारेका थिए। जेनजीका प्रतिनिधि उपार्जुन चामलिङले सङ्घीयता रहर वा करको कारणले नभई देशको आवश्यकता अनुसार आएको प्रणाली भएकाले यसलाई अझ सुदृढ र प्रभावकारी बनाउन छलफल गर्न सकिने धारणा राखेका थिए। बैठकका क्रममा एमाले प्रतिनिधि महेश बर्तौला र प्रधानमन्त्री सुशीला कार्की बीच नोकझोक समेत भएको थियो। 2077 र 78मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा पूर्व न्यायाधीश कार्कीले विज्ञप्ति नै निकालेर विरोध गरेकी थिइन्। उक्त प्रसङ्ग उक्काउँदै बर्तौलाले सरकार गठन र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गरेका थिए। त्यसपछि प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा वर्तमान सरकार गठन भएको भन्दै त्यसको कडा प्रतिवाद गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले उनले न्यायाधीशलाई सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधानले रोकेको छ, न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँदैन भनेर संविधानमा लेखेको छ। भारतमा न्यायाधीशहरू सांसद र मन्त्री भएका छन्, यहाँ यो असामान्य परिस्थिति हुँदा किन प्रश्न भन्दै प्रश्न गरेकी थिइन्। छलफलका क्रममा जेनजीका प्रतिनिधिहरू बीच पनि मतभेद देखिएको छ। जेनजीका अगुवा मिराज ढुङ्गानाले बैठकमा सरकार र दलहरूलाई प्रत्यक्ष कार्यकारी प्रणालीको व्यवस्था गर्नुपर्ने निष्कर्ष प्रस्तुत गरेका थिए। उनले सबै प्रदेशहरू खारेज गरी अघि बढ्नुपर्ने धारणा समेत राखेका थिए। तर सुदन गुरुङ पक्षधर जेनजीका प्रदेश एक संयोजक उपार्जुन चामलिङले ढुङ्गानाको उक्त प्रस्तावमा आपत्ति जनाए र चामलिङले सङ्घीयता खारेजको कुरा उठे अर्को विद्रोह गर्ने चेतावनी समेत दिए। त्रिपक्षीय बैठकले संवादको बाटो खोले पनि राजनीतिक दल, जेनजी र प्रधानमन्त्री बीच विश्वासको अभाव, शासन प्रणालीबारे असहमति र सत्ता संविधान सम्बन्धी विवाद अझै गहिरो रहेको देखिन्छ। निर्वाचन गर्ने प्रतिबद्धता भए पनि त्यसका लागि आवश्यक राजनीतिक सहमति र स्थायित्व अझै सुनिश्चित हुन बाँकी छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।